स्टोरी कहाँबाट आयो?
यो स्टोरी चाहिँ अनि 2019मा हाम्रो डिरेक्टर सन्जोग राई र अजय हाम्रो साथी, उहाँहरूलाई चाहिँ त्यतिखेर पनि रेप केसेसहरू एकदम बढिरहेको थियो कि, अनि उहाँहरूले चाहिँ त्यो सन्जोगले त्यो आइडिया आएर स्टार्टेड राइटिङ, अनि अजयले पनि उसँगै लेखेर, अनि हामी सँगै नाजिर पनि थियो, त्यसपछि नाजिर पनि इन भएपछि प्रोजेक्टमा हामी सबैजना मिलेरै स्क्रिप्ट राइटिङमा बसेर लेख्नु भएको।
उहाँ प्रोड्युसर त होइन नि? एनिवे, हजुर।
अनि त्यसरी मिलेर चाहिँ देवीको आएको थियो स्क्रिप्ट चाहिँ।
ओके, हजुरलाई चाहिँ फर्स्ट ड्राफ्ट नै मन परेको थियो स्टोरी
मलाई वान लाइनै मन परेको थियो देवीको चाहिँ।
हो? नाजीजी फर्स्ट कास्टिङ हो यो मुभीको
होइन।
नाजिरजी म फर्स्ट कास्टिङ, सेकेन्ड कास्टिङ हो नि, होइन?
हो? कसरी नाजीजी चाहिँ कसरी हिँड्नु हुनुभयो यसबाट, यसमा यो फिल्ममा?
म कसरी इन भयो भन्दाखेरि चाहिँ यसरी म शिल्पाले टेक्स्ट गरेँ।
कसले चाहिँ अप्रोच गर्नुभयो? शिल्पाजीले अप्रोच गर्नुभयो कि प्रडक्सन टिमबाट अप्रोच?
म युरोपमा थिएँ, म जर्मनीमा थिएँ त्यो बेला, म गएको थिएँ।
अमेरिका नगरी युरोप टुर हानेछ है।
I was in Germany.
You were in Europe,
In Europe.
No, I was in Austria basically.
Austria.
I was studying there, dynamic dramaturgy भन्ने।
Austria. ए हो र? पढ्न जानुभएको छ तपाईँ?
हजुर, पढ्ने
भनेपछि तपाईँले नि एक्टिङमा विश्वास त लागेको थिएन पछि।
होइन,
एक्टिङमा केही छैन, केही हुनेवाला छैन टाइपको फिल त भएको थिएन कि के हो?
होइन, यसो पछि केही भयो भने पढाएर भए पनि बसौँ।
ब्याकअप प्लान
त्यो हिसाबले चाहिँ एउटा टपिक थियो डाइनामिक ड्रामाटर्जी भन्ने, त्यो पढ्नको लागि चाहिँ म I was in Vienna and then I got call from Shilpa on WhatsApp त्यो बेलामा।
कस्तो अनफर्चुनेट चिज यार यस्तो चिज। होइन हजुर।
अनि हाम्रो एउटा प्लान भइरहेको छ, एउटा क्यारेक्टरको लागि तिमीलाई सोचिरहेको छ, कहिले आउने हो भनेर। मेरो अझै 2 हप्ता लाग्छ होला भनेर भनेको, अलि चाँडो आउनु मिल्दैन भनेर। अनि ठ्याक्कै क्लास पनि सकिरहेको थियो, सकेपछि चाहिँ एक हप्ता चाहिँ यसो त्यहाँको नजिकको जिल्लाहरू, ए जिल्ला त हुँदैन है त्यहाँ त, के
कन्ट्रिजहरू।
कन्ट्रिजहरू जाउँ भनेर चाहिँ मन थियो, झापा गएको जस्तो लागिरहेको मलाई। त्यहाँको नजिकको त्यो कस्तो थियो भन्दाखेरि चाहिँ सेङ्गेन भिजा पाउनु बित्तिकै चाहिँ त्यो वरिपरिको देशहरू चाहिँ दुई तिनवटा देशमा चाहिँ छिर्न पाउँछ नि।
गएको बेला घुमेर आउँ न।
गएको बेलामा दुई तिनवटा देश त गएँ है।
पक्कै पनि।
अनि त्योभन्दा नि अलि अरू लाइक अब यसो फ्रान्स होइन, त्यो अब सुनिरहेको ठुल्ठुलो देशहरू पनि यसो गएर 2-3 दिन भएर घुमेर आउँ भन्ने प्लान बनाइरहेको थिएँ। अनि ठ्याक्क शिल्पाले रिक्वेस्ट गरिसकेपछि चाहिँ अनि लौ त नि अब फर्केर गएर कामै गर्ने हो, अब कामकै लागि भए पनि जाउँ भनेर चाहिँ म एक हप्ता अगाडि चाहिँ आएँ। मेरो त्यो भिजा सकिनुभन्दा अगाडि नै आएँ। आइसकेपछि अनि त्यही सुनाउनु भयो, अनि राम्रो लाग्यो अब होइन क्यारेक्टर, अब मायालु यसो लभर बोय
लभर बोय क्यारेक्टर चाहिँ नाजिरलाई बोलाउनु पर्छ भन्नु बोलाउनु।
लभर, त्यही भएर अनि बोलाउनु भयो।
सिन्स तपाईँहरूको जोडी फेरि हिट पनि छ नि त होइन, चन्दापछि तपाईँहरू
चन्दादेखि लिएर कागजपत्र चन्दा, अनि त्यहाँपछिबाट अनि लौ त नि
हामी दुइटा त गरेँ नि नाजिर, तर यो हाम्रो थर्ड प्रोजेक्ट, एउटा
एउटा यो हाम्रो थर्ड
थर्ड प्रोजेक्ट हो।
म्युजिक भिडियो, एउटा फिल्म त्यही त।
प्रोजेक्ट हजुर। अनि त्यहाँपछिबाट चाहिँ अनि ल इन्ट्रेस्टिङ लाग्यो, ल बसौँ न त गरौँ न त भन्ने भयो। अनि म त्यसरी इन भएको हो।
बेस्ट पार्ट के लाग्यो हजुर क्यारेक्टरमा त? बेस्ट पार्ट ओभरअल स्टोरी नै राम्रो लाग्यो हजुरलाई चाहिँ?
स्टोरी राम्रो हो, लाइक पर्टिकुलरली एउटा मात्रै एक्टर भने अब फिल्म नै त्यही अघि भनेको जस्तै एकदम अलिकति सेन्सिटिभ इस्युजमा बनेको भएको हिसाबले चाहिँ न कि शिल्पाको काया भन्ने क्यारेक्टर मात्रै भन्दा नि त्यहाँ अझै चारवटा अरू क्यारेक्टरहरू थियो जुन चाहिँ एकदमै त्यो भएन भने चाहिँ उसको क्यारेक्टर जस्टिफिकेसन नै हुँदैन थियो होइन।
एक्ज्याक्टली।
अनि त्यो हिसाबले चाहिँ जस्तो गौरवको क्यारेक्टर, टिका अङ्कलको क्यारेक्टर, अनि मेरो बुवाको रोल जसले गर्नुभएको छ उहाँको क्यारेक्टर, अनि मेरो क्यारेक्टर, अनि आकाश मेरो क्यारेक्टरको नाम। अनि त्यो चार पाँचजना क्यारेक्टर नहुँदा चाहिँ यो इस्युजलाई चाहिँ बुस्ट हुँदैन भन्ने पनि थियो। अनि पर्टिकुलरली त्यो कथा अनलाइन कथा नै स्ट्रङ हो कि, गाह्रो छ होइन, एकदम सजिलो फिल्म भन्दिनँ म, एकदमै गाह्रो छ, तर मजा चाहिँ आउँछ। अनि अझ त्यो थ्रिल मनपर्नेहरूलाई चाहिँ मजा आउँछ, सस्पेन्स मनपर्नेहरूलाई मजा आउँछ।
एक्ज्याक्टली।
क्राइम थ्रिलर सस्पेन्स मन पराउनु मजा आउँछ।
जस्तो कि यो अब अघि नै भन्यो एकदम सेन्सिटिभ टपिक नै हो यो होइन। अनि यस्तो यस्तो कुराहरूमा कति चिजहरू ध्यान दिनुपर्छ नि त होइन, बनाउँदै गर्दाखेरि होइन।
हो
अनि त्यो चिजहरू जस्ट प्रपरली नै म्यानेज गर्नुभयो भने मतलब you have to be very careful नि यस्तो सेन्सिटिभ टपिकमा बनाउँदाखेरि, देखाउँदाखेरि पनि।
हो नि। हामीले त्यही त हामी डायलगमा
डायलगमा पनि हामी एकदम सिरियस थियौँ, किनभने अलिकति पोलिटिकल्ली इनकरेक्ट वर्डहरूदेखि लिएर होइन त्यो चिज अङ्ग्रेजी
एक्ज्याक्टली, मैले त्यही भन्नु खोजेको, अङ्ग्रेजी प्रब्लम त्यही।
होइन, त्यही अलिकति अलिकति त्यो मात्रै भन्दा पनि यो त जोक थिएन है होइन, त्यो अब त्यो मात्रै भन्दा नि त्यो अलिकति समाजमा पनि अलिकति अब हामी जे भए पनि आर्टमा हामी जतिजना जतिजना मिक्स भएर काम गरिरहेको थियौँ, अनि समहाउ हामी सेन्सिटिभ, हामी आफै पनि एज एन एक्टर पनि सेन्सिटिभ हुनुपर्ने थियो।
फ्याक्ट्सहरू।
अनि त्यो हिसाबले गाह्रो पनि भयो, एकदमै गाह्रो भयो। स्क्रिप्टको बेलादेखि नै गाह्रो भएको थियो कि हामीलाई चाहिँ। अनि त्यो सिनहरू पढ्दा पनि गाह्रो हुन्थ्यो, सिन गर्दा पनि गाह्रो हुन्थ्यो होइन।
है।
अनि तर त्यही तैबिसेक ओभरअल फिल्म रेडी भएर आएको छ। अनि
हजुरलाई त अब I think first time हजुर प्रड्युस गरिदिनु as a producer होइन, अब तपाईँ एक्ट पनि गरिरहनु भएको छ होइन, ब्यालेन्स कसरी गर्नुभयो भन्नुभयो त होइन?
As a co producer, yes. गाह्रो हुँदो रहेछ।
अब एक्टरले दुई तिनचोटि बढी खाना खाँदा पनि हुने हो कि, किनकि अब एज अ एक्टर मात्र खेल्दा त अब होइन भनेर टाइप हुन्छ। अब प्रड्युसर भइसकेपछि होइन यो अब प्रड्युसरै भइसकेपछि त होइन खाना यो
कति धेरै खाइरहेछ नाजिरले, कति धेरै मासु भात खाँदो रहेछ।
नाजिर
भातको कुरा मात्रै भयो यार आज।
तर होइन एक्टरको बारे त पछि एज एन एक्टर।
होइन, त्यस्तो गाह्रो पनि भएन साजन, किनभने म मात्रै थिइनँ, अरू प्रड्युसर्स पनि हुन्थ्यो सेटमा। हाम्रो प्रडक्सन म्यानेजर दाइ श्याम दाई एकदमै खतरा, ए वाज टु गुड, उहाँले सबै लिनुहुन्थ्यो भार चाहिँ। सो हामी एक्टिङ गर्दाखेरि चाहिँ I was full focused. बरु पोस्टमा अनि यो प्रमोसनमा चाहिँ अलिकति गाह्रो चाहिँ हुँदो रहेछ, किन पहिला त हामीलाई एज एन एक्टर अब यो ठाउँमा इन्टरभ्यू जानु, यो छ यो छ, पहिले प्लान भएर आउँछ, तर अब त्यो पछिको बिहाइन्ड the scene चाहिँ फोन गर्नु पऱ्यो, यो गर्नु पऱ्यो, इन्टरभ्यू सेट गर्नु पऱ्यो, आफ्नो कन्ट्याक्ट्स हुनु, त्यो चाहिँ अलिक च्यालेन्जिङ हुन्छ दुई दुईवटा काम गर्दाखेरि चाहिँ।
हलहरूसँग पनि राम्रो रिलेसन राख्नुपर्छ होला है अब त।
Of course.
के छ यो हलहरूको चाहिँ, किनकि धेरै इस्युजहरू हुन्छ नि त, फिल्महरू सो नदिने यताउता टाइप्सको हो है।
त्यो अर्कै तनाव छ।
के हो खासमा यो मलाई एज अ लेम्यान भाषामा चाहिँ किन भइरहेको हुन्छ, किन हलहरूले पनि I think at the end business नै हेर्ने हो होइन?
हो,
अब सो नै छ, मान्छे नै आइरहेको छैन भने त अफकोर्स उनीहरूले त हटाउँछ पनि होला।
या उहाँहरूको नि business हो।
बट then तपाईँको प्रड्युसरको हुन्छ नि यत्रो लगानी गरेर हुन्छ, अनि एटलिस्ट तिन चारवटा सो थपिदिनु भन्ने त्यो एउटा मेन्टालिटी हुन्छ, त्यो कस्तो म्युचुअल ग्राउन्ड हुन्छ र यो चिजको?
अब त्यो चाहिँ भन्नै सकिँदैन, उहाँहरूको पनि, उहाँहरूले भन्नुहुँदाखेरि उहाँहरूको बिजनेस पर्सपेक्टिभले भन्दाखेरि पनि ठिकै हो जस्तो लाग्छ। तर एज अ प्रडक्ट चाहिँ एटलिस्ट हामीलाई यति सो यति दिनसम्म भयो भने चाहिँ, किनभने कतिवटा फिल्महरू चाहिँ राम्रो बन्दा भन्दाखेरि पनि अडियन्स हलमा हेर्नु जाँदाखेरि पनि त्यो फिल्मै हुँदैन क्या इन लाइक 4-5 days हो।
किन हो खासमा त्यो त एट the and हललाई फाइदा होइन र?
तर अब त्यतिखेरै उहाँहरूलाई अब अर्कै हाई बजेट फिल्म आइरहेछ, अर्को फिल्ममा बिजनेस राम्रो गरिरहेछ नि, त्यसलाई सो टाइम धेरै जान्छ नि त, त्यो हो खास चाहिँ प्रब्लम होइन नाजिर? के के हो, अलिकति कम्प्लिकेटेड छ।
के भन्नुहुन्छ नाजिर यसमा?
म के भने अब त्यही बिजनेस, त्यो सबैजनाले बिजनेस नै हेरिरहेको हुन्छ होइन। म त्यो प्रड्युसरको पर्सपेक्टिभबाट, त्यो पोइन्ट अफ भ्यूबाट मैले केही नै भन्न नसकौँला, तर एज एन एक्टर ट्रस्ट चाहिँ भइदियोस्। यदि साँच्चीकै नै लाइक भेट्दाखेरि त भनिरहनु भएको हुन्छ नि त, ओहो ल है दामी छ, राम्रो भइरहेछ भनेर होइन। अनि त्यो अडियन्स एक दुईवटा फिल्ममा चाहिँ मैले फिल गरेको थिएँ कि अब अडियन्स आइ पनि रहनु भएको छ, अनि तर फेरि अरू कोही अरू एक्टर मभन्दा अलिकति भनौँ न अब पपुलर न्यु कमर्स भन्दा नि
न्यु कमर टाइप्स पपुलर
पपुलर।
पपुलर अनि अलिक धेरै उ भइरहेको छ भने चाहिँ नि उहाँहरूको चाहिँ सोजहरू अलिक बढाइदिनु हुने, अनि हाम्रो चाहिँ सोज एकदम घटाइदिनु भइरहेको हुन्थ्यो कि।
बढाइदिने।
अनि म एज एन एक्टर त अब त्यो चित्त दुख्नु बाहेक केही हुँदैन मेरो त होइन। अब उता प्रड्युसरले टाउको समाएर बसिरहेको हुन्छ, म चाहिँ लाइक हे 200 बढी नै दिएको भए पनि हुन्थ्यो, अलि धेरै मान्छेले हेर्न पाउँथ्यो भन्ने हुन्छ। मेरो लोभ त जति धेरै मान्छेले हेऱ्यो मलाई त मजा त त्यही हो नि त मेरो लागि त फेरि एज एन एक्टर। अनि अब त्यही एन्ड then business नै हेर्ने हो सबैले होइन, तर त्यो हुँदा हुँदै पनि होइन हाम्रो परिप्रेक्ष्य त हामीलाई थाहा छ नि त, फिल्म कसरी बन्दैछ, कसरी रिलिज गर्दैछ, कसरी म्यानिपुलेट गर्न सकिन्छ भन्ने कुरा त ओभरअल सबैजनालाई थाहा छ के हुन्छ भनेर होइन। इनसाइड आउटलाई के भइरहेछ, कसरी चलिरहेछ, यसको फङ्सन के हो, सबैजनालाई थाहा छ होइन। अनि त्यो हिसाबले चाहिँ जसरी एक्टरहरू हामी अलिकति एम्पेथेटिक छौँ, एम्पेथी छ हामीमा, त्यही हिसाबले चाहिँ हलको मान्छेहरूसँग नि अलिकति इम्पेथी अझै भइदियो भने चाहिँ सबैजनालाई ल 3 दिन त एटलिस्ट 3 दिन, धेरै पनि भन्दैन होइन, शुक्रबार शनिबार र आइतबार एटलिस्ट 3
टुवर्ड्स our cinema होइन,
मेजर दिनहरूमा होइन?
दिनसम्म पनि अलिकति अलिकति म्युचुअल भएर हामीलाई पनि सबैजनालाई जतिवटा फिल्म आउँदैछ सबैजनालाई चाहिँ इक्वल बिहेभ गरेर त्यो 3 दिनपछि दर्शक आइदिनु भएन भने त हामीले पनि त्यो
राम्रो सोज
कसै केही लाग्यो नि त्यो त।
गाह्रै होला, दुःखै लाग्ला, तर हामीले पनि बिलिभ गरिदिनुपर्छ, चलेन चलेन, फ्याक्ट is fact होइन।
फ्याक्ट एक्सेप्ट गर्नु पऱ्यो।
अडियन्सलाई छोएन फिल्मले, मैले गरेको कामले, that's the truth होइन। त्यो चाहिँ मैले नि मानिदिनुपर्छ, प्रड्युसरले नि मानिदिनुपर्छ, डिरेक्टरले नि मानिदिनुपर्छ होइन। तर त्यो 3 दिनमै पनि त्यहाँ के के भइसकेको हुन्छ के होइन। फ्राइडे आयो रे ल होइन, 20%, 30% या 50% अकुपेन्सी भइरहेको छ, अनि त्यसको नेक्स्ट डे त्योभन्दा अलिकति कम होला अरे, तर एटलिस्ट सन्डेसम्म चाहिँ कुर्दियो भने, नट मेरो मात्रै फिल्मलाई भनेको होइन, त्यो समयमा आउने सबैजनाको फिल्मलाई चाहिँ एटलिस्ट 3 दिन चाहिँ कुर्दिएर देखाइदिनु भयो भने चाहिँ जस्तो त्यहाँपछिबाट पनि हामीलाई प्रड्युसरलाई पनि ए ल 3 दिनसम्म त दिनु नै भएको थियो, अब भएन ठिकै छ भने जस्तो हुन्थ्यो होइन।
सन्डे कुरिदिनु पर्ने
अब त्यो 2 दिनमै यताउता गरेर लाइक फलानुलाई यो ढिस्कानालाई यो गर्न थाल्यो भने त त्यही हो।
ड्रास्टिकली फेरि चेन्ज हुने रहेछ कि। मैले युजली हेरेर आउँछु, जस्तो हिन्दी फिल्म र नेपाली फिल्म सँगै लागिराख्दा पनि त्यो मैले अब हलको अकुपेन्सीहरू हेरेर आउँछु, सोज टाइमहरू हेरेर एउटा दुईवटा धेरैमा पाँचवटा के सोजहरू नेपाली मुभी हेरेर दिने।
ओ
अनि त्यही हिसाबमा अफकोर्स अब बलिउड फेरि पातै भए पनि, यो चाहिँ फ्याक्ट हो, फेरि बलिउड मुभी पातै भए पनि सोज बढी दिइरहेको हुन्छ कि।
हो
वेराज नेपाली मुभी राम्रो ठिकै गरिरहेछ भने पनि एउटा दुइटा सोज दिने हो भने I think यसले चाहिँ धेरै नै जति पनि मुभी मेकरहरू हुनुहुन्छ होइन, अब एक्टरलाई पनि एकदमै डिमोटिभेट नै हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
हो
मतलब
हो, गाह्रो हुन्छ।
गाह्रो त हुन्छ, सजिलो त पक्कै छैन।
पछि अब भनौँ न भोलि तपाईँले
फेरि हाम्रो यस्तो छ नि त साथी, हाम्रोमा अब इन्डियामा there OTT platform होइन, कति धेरै प्लेटफर्म छ होइन फिल्म रिलिज गर्नको लागि होइन।
एक्ज्याक्टली त्यो नभएर पनि हो कि हामीलाई है।
अब इन्डियामा त 10बाट 15वटै होला ओटिटी प्लेटफर्म पनि, नेटफ्लिक्स त अब मेजर भइहाल्यो होइन। नेपालमा त भर्खर भर्खर ओटिटी पनि आइरहेको छ, त्यो पनि they are still trying their best भनौँ न। दुईवटा तिनवटा मात्र छ, दुईवटा खगेन दाईहरूको छ सिनेमा घर र
खगेन दाइहरूले गर्नुभएको सिनेमा घर भन्ने हजुर।
सिनेमा घर र I think के छ
नेट टिभीमा पनि छ होला अहिले त, जस एक दुईवटा छ। बट हाम्रो लागि मेजर भनेको त हल हो नि त, हाम्रो आर्ट देखाउने होइन, हाम्रो बिजनेस सबै हलमै हो क्या।
त्यसो फ्रुटफुल चाहिँ छैन। एक्ज्याक्टली
सो त्यही भएर पनि अलिक गाह्रो छ यो कुरामा चाहिँ।
है।
अब यसको लागि चाहिँ
जस्तो ओटिटी कुरा आइहाल्यो होइन, सरी प्लिज भन्नु।
त्यसको लागि चाहिँ त्यही अब अलिक गभर्मेन्ट इन्टरभेन्सन पनि हुनुपर्छ जस्तो लाग्छ।